फोनमा बोलेकै भरमा 6 दिनदेखि किरण शाह प्रहरीको नियन्त्रणमा बस्न बाध्य भएकी छन्। नेपाल सरकारको खानेपानी मन्त्री प्रदीप यादवलाई फोनमा रिसाएर बोलेकै आधारमा भिडियो क्रिएटर किरण शाहलाई थुनामा पुगाइएको हो। किरण शाहले फोनमा मन्त्री यादव र वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहसँग चर्को आवाजमा कुरा गर्दै वीरगञ्जमा फैलिएको हैजाको सन्दर्भमा कुरा गरेकी थिइन्। सार्वजनिक भएको अडियोमा किरणले मन्त्री यादवलाई आवेगमा आएर छाड्दिन मारिदिन्छु भन्न समेत भ्याएकी थिइन्। तर फेरि अर्को अडियोमा एक परिचय नखुलेको मानिससँग कुरा गर्दै रिसमा मन्त्रीलाई यस्तोसम्म बोलेको छु, त्यो काटेर हाल्नुहोला समेत भनेको अडियो बाहिरिएको छ। यो सामान्य फोन वार्तालाई अहिले निकै ठुलो इस्यु बनाएर भाइरल बनाइएको छ। सार्वजनिक भएको अडियोहरू सुन्दा किरणको मनसाय धम्की नदिने भए पनि मन्त्री यादवले धम्की महसुस गरेर आफ्नो स्वकीय सचिवको नामबाट जिल्ला प्रहरी कार्यालय पर्सामा उजुरी हाल्न लगाएका थिए। यता फोनमा किरणले पनि आवेगमा आएर नबोल्नुपर्ने शब्द बोलेको पाइएको छ। तर त्यसलाई मन्त्री यादवले सामान्य लिनुपर्ने ठाउँमा युवतीलाई मुद्दा हालेर पक्राउ गराउन उचित नभएको सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भनिरहेका छन्। खासमा मुद्दा के हो, नयाँ अपडेट के छ, यस विषयमा हामीले जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब परीक्षक किशोर लम्सालसँग कुरा गरेका छौँ।
यो चाहिँ किरण शाह जो बाराको कलैया 26 महेशपुर उहाँको स्थायी ठेगाना हो र वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 13 यो मुरलीमा चाहिँ उहाँ बस्दै आइरहनु भएको छ। र उहाँले चाहिँ यो जुन वीरगञ्जमा चाहिँ कोरेलाको जुन महामारीको विषयमा चाहिँ उहाँले पनि आफ्ना घरका व्यक्तिहरू चाहिँ बिरामी परेको भनेर मन्त्रीज्यूलाई चाहिँ पटक पटक फोन गर्दा फोन नउठेको उसमा चाहिँ मैले उहाँको मोबाइलबाट मन्त्रीज्यूको मोबाइलमा चाहिँ गालीहरू गरेको भन्ने विषयमा चाहिँ मन्त्रीज्यूको माननीय खानेपानी मन्त्रीज्यूको चाहिँ स्वकीय अधिकृत हरेन्द्र शाहले चाहिँ हामीकहाँमा जाहेरी दिनुभएको थियो शनिबार। यो चाहिँ उहाँको जाहेरीमा चाहिँ खास साइबर क्राइम सम्बन्धी कुराहरू अनि सङ्घीय सांसदलाई ज्यान मार्ने धम्की दिन नहुने र झुटा अफवाह फैलाएको भनेर तीनवटा कसुरलाई चाहिँ उल्लेख गरेको हामीले जाहेरी आए पश्चात हामीले उहाँलाई चाहिँ उहाँको कोठाबाट नै यहाँ बोलायौँ र बोलाएर उहाँसँग सामान्य सोधपुछ गर्दाखेरि उहाँले चाहिँ आफूले गरेको गल्ती लगभग मैले गाली गरेको कुरा चाहिँ उहाँले स्वीकार्नुभयो र त्यही विषयमा चाहिँ हामीले त्यही जाहेरीको आधारमा सम्मानित पर्सा जिल्ला अदालत समक्ष गएको आइतबार चाहिँ हामीले उहाँलाई 3 दिन म्याद थप गरेर अनुसन्धान गरिरहेका थियौँ र पछि फेरि अरू 3 दिन थप म्याद भएर लिएर चाहिँ अनुसन्धान भइरहेको छ।
आज एउटा भिडियो सार्वजनिक भएको छ अस्पतालले गर्दा, त्यो चाहिँ कस्तो के
होइन, कुन भिडियो भयो त थाहा भएन, तर उहाँ हिजो बेलुका पनि सामान्य स्वास्थ्यमा उहाँको समस्या आएर उहाँलाई अस्पताल लगेका थियौँ र आज पनि बिहान चाहिँ पेट दुख्यो भनेर स्वास्थ्यमा समस्या भएपछि चाहिँ उहाँलाई अस्पताल लगेका थियौँ। त्यो बिचको भिडियोको बारेमा मलाई जानकारी भएन।
जस्तै एउटा अर्को पनि प्रश्न के उठिरहेको छ भने नेपाल प्रहरीले खासमा पर्सा प्रहरीले मुद्दा दर्ता गर्न एकदमै छिटो गर्यो भन्ने।
होइन, मुद्दा छिटो भन्ने हुँदैन। कुनै पनि व्यक्तिको जाहेरी परेपछि त्यो विषयमा हामीले अनुसन्धान गर्छौँ र अनुसन्धान गर्दा हामीले चाहिँ जुन जाहेरवाला पक्षहरूले चाहिँ यसको मुद्दा दर्ता गर्ने भन्ने भएपछि र म चाहिँ यो जाहेरीमा चाहिँ हामीलाई छैन, हामी जुन जाहेरीको कानुन बमोजिम अगाडि बढ्छौँ भनेपछि हामीले मान्छेलाई यहाँ चाहिँ नियन्त्रणमा लिएको मान्छेलाई सम्मानित जिल्ला अदालतमा लान्छौँ। त्यो छिटो चाँडो भन्ने नै ढिलो भन्ने हुँदैन, जुन त्यो एउटा कानुनी प्रक्रिया नै हो। कुन अडियो लिक भएको होइन, अडियो लिक भएको भन्ने कुरो हामीले पनि तपाईँहरू जस्तै सोसियल मिडियामा सुनेको हौँ र अब यो चाहिँ बिचमा चाहिँ उहाँको मोबाइल नै हामीले चाहिँ नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका छौँ र त्यो मोबाइलमा भएका कुराहरूलाई सबै प्रहरीले हाम्रो चाहिँ नाङ्गो आँखाले अथवा हाम्रा उसले म्यानुअलले चाहिँ यसलाई हामीले सबै कुराहरू पत्ता लगाउन सक्दैनौँ।
सबै अडियो
यो चाहिँ हाम्रो डिजिटल फरेन्सिक ल्याब छ। यो डिजिटल फरेन्सिक ल्याबमा पठाएपछि उहाँले कुनै कुराहरू डिलिट गरेको पनि हुनसक्छ, फर्मेट गरेको हुनसक्छ, के छ कति मोबाइलमा के के कुराहरू छन् त्यो चाहिँ अनुसन्धानको क्रममा खोजेर के कति भेटिन्छ, नभेटिएका कुराहरू चाहिँ हामीले त्यो मोबाइललाई चाहिँ डिजिटल फरेन्सिक ल्याबमा टेस्टको लागि पठाउँछौँ र त्यसबाट रिपोर्ट आएपछि अडियो के हो, वास्तविक के हो भन्ने कुरा चाहिँ त्यहाँबाट प्रश्न थाहा हुन्छ।
एउटा अडियोमा सुन्नमा आएको छ, उहाँले किरण शाहले जुन व्यक्तिसँग कुरा गर्नुभएको छ त्यो मैले मन्त्रीजीलाई गाली गरेको छु, त्यो अडियो काटेर हाल्नु भनेर, त्यो शङ्काको विषय बनेको छ नि त, त्यो व्यक्ति हो को भनेर।
ती अडियोहरू के के आए ती हाम्रो छैनन्। हामीले जुन विषयमा जाहेरी परेको छ ती सम्बद्ध विषयहरूलाई हामीले केन्द्रित गरेर हामी अनुसन्धान गर्छौँ र त्यही अनुसन्धानको चाहिँ हामीले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाउँछौँ। सरकारी वकिल कार्यालयले त्यो हामीले गरेको अनुसन्धानमा चाहिँ अभियोजन गरेर उहाँहरूले अदालतमा मुद्दा चाहिँ दर्ता गर्नुहुन्छ र त्यही अनुसारमा अदालतले चाहिँ आफ्नो प्रक्रिया उसले सुरु गर्छ। यो चाहिँ एउटा कानुनको ड्यु प्रोसेस पनि हो र त्यही अनुसार हुन्छ। अब त्यो बाहिर बजारमा कहाँ के आयो ती सबै कुराहरू चाहिँ हामीलाई जानकारी पनि हुँदैन र त्यो अनुसन्धानका विषयमा सबै कुराहरू भन्न पनि नमिल्ने अवस्था हुन्छ। धन्यवाद।
यो सोध्न मिल्छ कि मिल्दैन, तर अहिले के भन्दैछ भने मन्त्रीज्यूले आफै पहल गरेर प्रहरीलाई दर्ता गर्न लगाउनु भयो भन्ने विषय आइरहेको छ। सामान्य मुद्दा थियो, उहाँले प्रेसर दिएर दर्ता गराउनु भयो भन्ने विषय आएको छ।
होइन, त्यो हामीलाई थाहा हुँदैन। हामीलाई जाहेरी आउँछ, जाहेरीको विशुद्ध हामीले चाहिँ त्यसको प्रक्रियामा लाने हौँ। कुनै पनि मुद्दा कानुन बमोजिम आएका कुरालाई प्रेसर हुने नहुने त्यस्तो भन्ने हुँदैन। जुन कानुनमा उल्लेख भएअनुसार आएका रितपूर्वकका जाहेरी र त्यो जाहेरीमा भएका केही अनुसन्धान गर्नुपर्ने विषयहरू रहेछन् भने त्यसलाई हामीले दर्ता गर्छौँ र त्यसलाई सम्बन्धित अदालत समक्ष लाँदा त्यसमा चाहिँ कुनै पनि त्यस्तो किसिमको छैन भनेर चाहिँ निर्दोष मान्छे छ भने अदालतले त्यो म्यादै नदिने प्रक्रिया पनि हुन्छ। ती कुराहरू हुन्छन् र फौजदारी मुद्दाको अनुसन्धानमा प्रहरी एक्लोले मात्रै चाहेर हुँदैन। यसमा चाहिँ प्रहरी, सरकारी वकिल र अदालत तिनवटा अङ्गको चाहिँ यसमा रोल हुन्छ र त्यो सामान्य मुद्दा भन्ने कुरो भएन। कानुन आकर्षित हुने मुद्दा छ भने त्यो प्रक्रियागत रूपमा जान्छ। कानुन आकर्षित नहुने मुद्दा छ भने प्रहरीले दर्ता गर्दैमा सरकारी वकिल हुँदै अदालत हुँदै गएर त्यो मान्छेहरूले म्यादै नपाउने, पक्राउ गर्न नपाउने ती अवस्थाहरू पनि हुन्छन्।